भर्खरको खुसी खबर सुनिएको छ कि हाम्रो के सन्दीप लामिछाने होइन निर्दोष ठहरिएको छन् भनेर हामी एकदम खुसी छौँ होइन। खुसी त यति खुसी कि बिहानदेखि त्यो न्युज सुन्नलाई यो कान बिहानदेखि कुरेर तडपेर बसिरहेको थियो। अब त्यसरी निर्दोष ठहरिनु भएको छ अरे उहाँ होइन, त्यही भएर एकदम खुसी लागिरहेछ। खुसी भएर हेर्नु त्यहाँ दाइको आँखा ठाउँमा छैन, नाक ठाउँमा छैन, मेरो चाहिँ होइन सब ठाउँमै छ होइन, टेन्सन छैन। तर है एकदम सन्दीप लामिछाने निर्दोष ठहरेकोमा खुसी भइरहेको छौँ। अब एकछिनपछि हामी पार्टी मनाउँछौँ, पार्टी पनि यस्तो खतरा कि होइन, अब गरिबले धेरै ठुलो पार्टी गर्छ, रेड बुसको भ्याक लाएर पार्टी हान्नुपर्छ। ल हाम्रो इज्जत नेपालको होइन सान महान खेलाडी हो उहाँ, सपोर्ट उहाँ निर्दोष ठहरिनुमा एकदम खुसी छौँ। तपाईँहरू कति खुसी हुनुहुन्छ कमेन्टमा भन्नु होला। म चाहिँ एकदम खुसी छु होइन, एकदम सन्दीप दाईलाई त ल इमोजी यो दिने हो नि त, ल टक्क लाएर होइन, बधाई उहाँलाई एकदम मनैदेखि एकदम होइन पुरै बधाई बधाई छ हाम्रो सन्दीप लामिछाने दाईलाई। ल होइन सपोर्ट गर्नु सबैले, हामीले सब जनताले सपोर्ट गर्नुपर्छ उहाँलाई। हाम्रो नेपालको इज्जत बचाउने उहाँ हो, मा एकदम खेलाडी, त्यही भएर है त सबले सपोर्ट गर्नु। त्यो केटीलाई चाहिँ भेट्यो भने सोरी होस्, हामीलाई पनि फेरि फसाउले होस्, त्यो केटीलाई त त्यसलाई छ नि त्यसको अझ कति करतुत, पहिला चाहिँ राजी हुने खुसी हुने, अनि त्यो अर्कोलाई फसाइदिनु लास्टमा होइन। त्यही त हो नि, राम्रोलाई जहिले खुर्तानी हुन्छ, त्यही तपाईँले पनि बसेर बस्नु होला होइन। त्यही भएर पुरै भिडियो बनाउनुपर्छ क्या, राजी छ कि छैन भनेर पहिले, नभए त्यसरी फसाइन्छन्। त्यही भएर टेन्सन नलिनु, यस्तै हो समाज, समाज त्यस्तै छ, समाज बसी नलाउँ। अब राम्रोलाई जहिले नि फसाउने त भइहाल्छ, राम्रो खुर्तानी भइहाल्छ। त्यही पनि ल निर्दोष ठहरेकोमा एकदम खुसी लागेको छ गाइज। ल लभ you Sandeep दाई होइन, बधाई छ तपाईँलाई। ल बाई बाई।
है हमारी एक बार तो।